होला। माइक लिन सक्नुहुन्छ तर चालु
यस्तै कम्फर्टेबल छ? धन्यवाद छ, तपाईँले यो समय छुट्याइदिनु भएको छ। अब हामी यशैयाको पुस्तकबाट 56 पदबाट हामी हेर्नेछौँ, 56 अध्यायबाट हेर्नेछौँ। यशैया 56 को 1 पदमा यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, न्याय कायम गर, जे ठिक छ त्यो गर, किनकि मबाट पाउने उद्धार नजिकै छ र मेरो धार्मिकता चाँडै प्रकट हुनेछ। आमेन। यहाँनिर यशैया भन्ने आगमवक्ता, जो मेजर आगमवक्ता हुनुहुन्छ, मुख्य आगमवक्ता, उहाँले येशू ख्रीष्ट आउने विषयमा यस प्रकारले बोल्नु भएको थियो कि न्याय कायम गर, जे ठिक छ त्यो गर, किनकि मबाट पाउने उद्धार नजिकै आएको छ र मेरो धार्मिकता चाँडै प्रकट हुनेछ। आमेन। त्यसपछि हामी देख्छौँ येशू ख्रीष्टलाई जब बप्तिस्मा दिने यूहन्नाको चेलाहरूले सोधिसकेपछि उहाँले भन्नुभयो, हेर, आँखा नहुनेले आँखा देखे, लङ्गडो हिँड्न थाले, अनि यस्तो प्रकारको आश्चर्य कामहरू भयो। अब तिमीहरू आफै भन, परमेश्वरको राज्य आएको हो कि होइन? अनि त्यसै प्रकारले रिपोर्टिङ गर्नुभयो। किन प्रश्न सोधेको थिए, आउनुहुने ख्रीष्ट तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैले कुरौँ? अनि येशू ख्रीष्ट चाहिँ आइसक्नु भएको थियो। हालेलुया। येशू ख्रीष्ट आइसक्नु भएको कारणले गर्दाखेरि त्यो आश्चर्य कर्महरू हामी भएको देख्छौँ। त्यो आश्चर्य कर्मले सामाजिक न्याय भएको छ, सबै प्रकारको बिमारीहरू दूर भएको छ। त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङमा रहेको विभिन्न विषयवस्तुहरूलाई परमेश्वरले स्पष्ट रूपमा खोल्नु भएको छ। त्यो विधवाको भेटीलाई न्यायपूर्ण ढङ्गले उहाँले विश्लेषण गर्नुभएको छ। त्यो चाहिँ नि प्रोस्टिट्युट महिला जसले अपराध गरेको थियो अनि उसले क्षमादान पाएको छ। हालेलुया। अनि समाजमा न्याय हुन्छ, रोग बिमारीहरू चङ्गाई हुन्छ, अनि बिमारीपनहरू दूर हुन्छ भने त्यहाँ परमेश्वर आउनु भएको छ। हालेलुया। अनि यही कुरा तपाईँ हाम्रो बिचमा, यही कुरा तपाईँ हाम्रो बिचमा पनि लागू हुन्छ। आज 2000 वर्ष अगाडि 2021 भइसकेको छ। त्यस कारणले येशू ख्रीष्ट जन्मेर पनि यहाँनिर सेवकाई गरेर क्रुसीकरणबाट अनि पुनरुत्थानबाट सबै सेवाहरूबाट यो सबै कामहरू आफ्नो काम पुरा गरिसक्नु भएको छ। अब यो जिम्मेवारी तपाईँ र हाम्रो जीवनमा सुम्पिनु भएको छ। न्याय कायम गर, जे ठिक छ त्यो गर, किनकि मबाट पाउने उद्धार नजिकै छ र मेरो धार्मिकता चाँडै प्रकट हुनेछ भन्ने कुराहरू आज प्रमाणित भइसकेको छ। अनि अब हामी यहाँ मन्ना मिनिस्ट्रीबाट गवाईहरू पनि सुन्यौँ कि धेरै मानिसहरूले चङ्गाई पनि पाउनु भएको छ। हालेलुया। यहाँनिर आश्चर्य कर्महरू पनि भएको छ। यदि हामी परमेश्वरको प्रजा हो भने, यदि परमेश्वर मालिक हो भने, हालेलुया, अब कोही पनि दासत्वमा बस्ने छैन, किनभने परमेश्वर मालिकहरूका मालिक हुनुहुन्छ। यदि परमेश्वर डाक्टरहरूका डाक्टर हुनुहुन्छ भने, हामीले परमेश्वरलाई चिनेका छौँ भने हामी कोही रोगी बिमारीमा बस्नुपर्ने छैन। हालेलुया। अनि यदि परमेश्वर यस संसारको मालिक अनि पिता हुनुहुन्छ भने तपाईँ हाम्रो जीवनमा अभाव हुनु हुँदैन। हालेलुया। तर हामीले त्यो विश्वासलाई पक्रेर राख्नुपर्छ प्रिय मित्रहरू। जो त्यो विश्वासलाई तपाईँ हामी पक्रिन्छौँ भने तब हामीले साँचो रूपमा जीवित रहनुहुने परमेश्वरलाई ग्रहण गर्न सक्छौँ र समाजमा अन्याय हुने छैन, सबै किसिमले न्याय हुनेछ, सबै किसिमले उद्धार हुनेछ। अनि उद्धार हामीले पाएका विश्वासीहरू अनि हामीले त्यो धार्मिकता देख्नेछौँ। हालेलुया। अनि हाम्रो परमेश्वर धार्मिकताको परमेश्वर, जो परमेश्वरले 10 आज्ञा दिनुभएको थियो, त्यो 10 आज्ञामा स्पष्ट रूपमा लेखेको थियो के गर्न मिल्ने र के गर्न नमिल्ने।
त्यही अनुसार मानिसहरू चल्थ्यो अनि त्यसपछि धर्मी ठहरिन्थ्यो। अनि जो व्यक्तिहरू त्यहाँबाट दायाँ बायाँ समस्या त्यो 10 आज्ञाभन्दा दायाँ बायाँ लागि पर्थ्यो भने त्यो श्रापित हुन्थ्यो, त्यो चाहिँ अधर्मी ठहरिन्थ्यो। अनि त्यसै कारणले गर्दा त्यो व्यवस्था कायम गराउनु हुने परम प्रभु मोशाको परमेश्वर तपाईँ हाम्रो जीवनमा हुनुहुन्छ। हालेलुया। अब तपाईँ हाम्रो जीवनमा येशू ख्रीष्ट मार्फतबाट त्यो सबै धार्मिकता पुरा भएको छ। हालेलुया। किनभने धार्मिकता चाँडै प्रकट हुनु थियो अनि येशू ख्रीष्ट मार्फतबाट त्यो धार्मिकता प्रकट भयो। हामीले त्यो 10 आज्ञा पालन गर्न सकेनौँ, तर येशू ख्रीष्टले त्यो धार्मिकता प्रकट गर्नु भएपछि हाम्रो त्यो 10 आज्ञाहरू पुरा भएको छ। अब उपरान्त ख्रीष्टमा जिउनेहरूले त्यो धार्मिकतामा जिउनु खाँचो छ। त्यो अनुग्रह र कृपा पाएकोहरूले व्यवस्थालाई चाहिँ व्यवस्था गर्न मिल्दैन। हालेलुया। अनि कतिपय मानिसहरूको अझै पनि विचार छ, God is forgiving God, Jesus is forgiving Jesus भनेर कतिपय मानिसहरूले यस प्रकारले विश्लेषण गर्छन्। यस प्रकारले हल्का रूपमा लिनु हुँदैन। हामीले परमेश्वर चाहिँ न्यायको परमेश्वर हुनुहुन्छ, धार्मिकताको परमेश्वर हुनुहुन्छ भने अब हामी जिउने धार्मिकतामै जिउनुपर्छ। हालेलुया। त्यसै कारण यो 10 आज्ञा येशू ख्रीष्टले पुरा गरिदिनु भएको निम्ति अनि हामी धन्यवादी हुन्छ भने फेरि पनि हामीले त्यो कुराहरू दोहोऱ्याइराख्नु मिल्दैन। त्यो कुराहरू दोहोऱ्यायो भने हाम्रो जीवनमा जागृति आउँदैन, आत्मिकी जागृति आउँदैन। तब हामी सेलाउँछौँ र फेरि मिश्र देशको बन्धनमा पर्छौँ। मिश्र देशको बन्धनमा जब पर्यो मानिसहरू, त्यो बेला मानिसहरूले प्रभु यो मालिकबाट छुटकारा दिनुहोस् भनेर कराउन थाल्यो प्रभुलाई। प्रभु मलाई अभावी भयो, समस्यामा पर्यो, प्रभु मलाई यो ऋण तिर्नबाट छुटकारा, ऋणबाट छुटकारा दिनुहोस् भन्नुभयो। त्यहाँ मानिसहरू प्रभु फलानाले अन्याय गर्यो मेरो विरुद्धमा, मलाई न्याय दिनुहोस् भन्नुभयो। अनि कसैले उत्तर पाएनन्, कोही पनि एक पनि व्यक्तिले उद्धार पाएनन्। त्यो उत्तर नपाएको कारणले गर्दा धेरै दुखी हुनुभयो। अनि यदि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भने अनि संसारमा प्रब्लम छ भने अनि त्यो परमेश्वर नै त्यो प्रब्लमको सोल्युसन हुन्छ। हालेलुया। अनि परमेश्वरले सोल्युसन पठाउनु भयो। आज पनि मानिसहरू जब त्यो 10 आज्ञाहरू भङ्ग गरेर व्यवस्थाको व्यवस्था गरेपछि धेरै निराश र त्रसित हुन्छन्, मण्डलीमा जान छोड्छन्, सङ्गतिमा जानको निम्ति जोस जागरहरू हराइजान्छ, त फेरि दासत्वमा पर्छन्। अनि त्यस प्रकारले अब सङ्गति गएर पनि मैले आशिष पाएन, सङ्गति गएर पनि चङ्गाइ पाएन, मलाई यहाँ सोला हानिरहेको छ, यहाँ सियो जस्तो घोचिरहेको छ, यहाँनिर काँडा जस्तो आइरहेको छ, यहाँनिर चाहिँ यो कमिला जस्तो हिँडिरहेको छ, टाउकोमा पनि कहिले कहिले हिँड्छ, सपनामा पनि मलाई समय समयमा विभिन्न किसिमको गलत कुराहरू देखाइरहेको छ, मेरो सपनाहरू क्लिन भएन, मेरो दर्शनहरू स्पष्ट भएन, मेरो भिजनहरू ब्लर भिजन भयो। अब त्यहाँनिर सार्पनेस भिजनमा आएन, नआएको कारणले गर्दाखेरि अनि हामी दुखित हुन्छौँ, त्रसित हुन्छौँ। अनि हामीलाई एउटा प्रोफेटिक मेन्टरको खाँचो पर्छ। हालेलुया। जसरी मिश्र देशमा मानिसहरू बन्धनमा थियो, त्यो दासत्वको समयमा कोही व्यक्तिहरूले परमेश्वरलाई पुकारिराख्नु भएको थियो, जो जो व्यक्तिहरूले जे जे कुरा मागहरू गर्नुभएको थियो त्यो कुराहरू चाहिँ पुरा भएनन्। पुरा नभएको कारणले गर्दाखेरि परमेश्वर ओर्लेर आउनु भएन। किन? परमेश्वर ओर्लिएर आउनु भएको भए परमेश्वर ज्योतिर्मय परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। ज्योतिर्मय परमेश्वरको छेउमा त्यो अन्धकार टिक्न सक्दैन।
हाम्रो जीवनमा धेरै अन्धकारहरू थियो। त्यो इस्राएलीहरूको जीवनमा मिश्र देशको बन्धनको समयमा अन्धकारले छोपेको थियो, त्यो विकनेसले छोपेको थियो, अनि त्यहाँनिर अज्ञानताले छोपेको थियो। समझ मानिसहरूसँग थिएन। यदि परमेश्वर त्यहाँ साँच्चै नै जीवित उठ्नु भएको भए मानिसहरू बेहोस हुन्थ्यो, डरले आत्तिन्थ्यो, त्रसित हुन्थ्यो। तब एक व्यक्ति जसको नाम मोशा थियो, ऊ त भेडा बाख्रा चराएर बसिरहेको थियो। भेडा बाख्रा चराएर एउटा लाठी एउटा लिएर बसिरहेको थियो। ऊ आफै पनि प्रब्लममा थियो, विभिन्न किसिमको आरोपहरू उसलाई लगाएको थियो। त्यो आरोप चाहिँ के थियो भन्दाखेरि यिनले आफ्नै मिश्री राज्यको मानिसहरूलाई पनि मारे अनि इजरायलीहरू पनि मारे भन्ने आरोपहरू थियो। अब कस्तो हुन्छ राजाको व्यवस्थामा, राजदरबारमा हुर्किएको मोशाको जीवनमा हेर्छौँ भने जो नेतृत्वमा छ गल्ती अरूले गरे पनि उसले भोग्नुपर्छ, त्यस्तो नियम हुन्छ। जस्तो तपाईँ हामीले हेर्छौँ कि 12 वर्षमा ठुलो किसिमको लडाइँ भयो, दसौँ हजार मान्छे मार्यो, अनि त्यसपछि हामी भन्छौँ कि फलानु नेताले चाहिँ मान्छे मार्यो भन्ने आरोपहरू आउँछ, किन त्यसको जम्मै जिम्मेवारी उसले लिनु पर्थ्यो। त्यो समयमा मोशा हिंसक थिएन होला, पिटिएको थिएन होला। त्यहाँनिर मोशाले पिट्यो मार्यो भनेर लेखिएको छ। अनि समाचार यसै प्रकारले बन्दछ, त्यो प्रकारले विश्लेषण हुन्छ। यदि त्यो अथोरिटीको रूपमा उभिएको छ भने त्यसको सबै जिम्मेवारी उसले लिनुपर्ने हुन्छ। त्यसकारण मोशा त्यहाँबाट भाग्नु पर्यो। अनि त्यसपछि त्यो भेडा बाख्रा चराएर ऊ आफ्नो जीवन सामान्य भन्ने सामान्य जीवन जिरहेको थियो। तब उसको बोलीहरू क्लियर थिएन, ऊ त बाइलिङ्गुअल थिएन, उहाँले अझ आफ्नो किसिमको चाहिँ भाषाहरू बोल्थ्यो होला। अनि त्यसपछि उसको भाषा पनि स्पष्ट थिएन, अनि बोल्दा पनि अनि कसैको प्रवक्ताको सहायता लिनुपर्ने, इन्टरप्रेटरहरू चाहिने, ट्रान्सलेटरहरू चाहिन्थ्यो उसलाई। अनि त्यसपछि उसको कुराहरूले स्पष्ट भएर बोलिदिनु पर्थ्यो। त्यस्तो व्यक्तिलाई परमप्रभुले भन्नुभयो बलिरहेको कोठामा कि फलाना देशमा गएर मेरो मानिसहरूलाई निकालेर ल्याउनु पर्छ। हालेलुया।
आमेन।
त मोशाले भन्यो म जाँदिनँ, किनभने म त एउटा भेडा गोठालो हो, त्यसकारण मसँग केही चिज छैन, त्यो अथोरिटी त्यो पावर मसँग छैन। अनि प्रभुले भन्नुभयो तिम्रो हातमा के छ? अनि मोशाले भन्यो मेरो हातमा एउटा रड छ, जसलाई लाठी भनेर नेपालीमा इन्टरप्रेट गरेको छ। त्यो लाठी चाहिँ उसँग थियो, भेडा चराउँदा काम लाग्ने एउटा ठुलो किसिमको लाठी थियो, त्यो उसले पक्रिरहेको थियो। अनि तिमी त्यहाँ जानुपर्छ, तिमीले बोल्न पर्छ, मेरो मानिसहरूलाई त्यो उद्धार गर्नुपर्छ, त्यो मेरो मानिसहरूलाई आशिष बोलिदिनुपर्छ। हालेलुया। मेरो मानिसहरूलाई त्यो बिमारीपनबाट छुटकारा दिनुपर्छ, मेरो मानिसहरूलाई त्यो रोग बिमारीहरूबाट छुटकारा दिनुपर्छ, मेरो मानिसहरूलाई त्यो दासत्वबाट मुक्त गराइदिनुपर्छ।
आमेन।
हालेलुया।
आमेन।
तब मैले के बोल्ने, म त बोल्न जान्दिनँ भनेर भन्यो। तब त्यसपछि परमप्रभुले मोशालाई भन्नुभयो तिमीले जे कुरा बोल्नुपर्ने हो म तँलाई बोल्नेछु, जे प्रचार गर्नुपर्ने हो म तिम्रो ओठमा त्यो कुराहरू हालिदिनेछु। अनि मानिसहरूले मलाई समाउँछन्, पिट्छन्, म के गरौँ? प्रभुले भन्नुभयो तिमीलाई यो यो आश्चर्य कर्महरूको शक्ति दिनेछु। हालेलुया।
आमेन।
अनि यूहन्ना 14:12 पदले पनि त्यही भनेको छ, विश्वास गर्नेहरूसँग यस्तो यस्तो किसिमको चिन्ह हुनेछ। हालेलुया।
आमेन।
तिनीहरूले भूतहरू धपाउनेछन्, रोगीहरूमाथि हात राखिदिनेछन्, अनि सबै निको हुनेछ मर्कसमा पनि, होइन? अनि त्यस कारणले गर्दाखेरि त्यो मानिसहरू त्यहाँनिर इस्राएलीहरूको त्यो जुन प्रकारको बिमारीपन थियो, त्यो बिमारीपनहरूबाट चाहिँ निको भइगयो, त्यो मानिसहरूको समस्याबाट निको भइगयो। हालेलुया।
आमेन।
त्यो गरिबीको दासत्वबाट उद्धार पाइगयो। अब।
दासत्व भनेको चाहिँ कस्तो भन्दाखेरि नोकरी भनेको चाहिँ स्यालेरीमा गरिन्छ, रकम मिल्छ हो कि। त्यो दासत्व भनेको चाहिँ बिना रकमै काम गर्नुपर्ने, आफ्नो जीवन नै सुम्पिनुपर्ने मालिकको लागि। अनि त्यो चाहिँ उद्धार हुँदैन। कुन प्रकारले भन्दा नि इनहेरिटेन्स, जुन प्रकारको पिता पुर्खाले उनीहरूको ऋण लिएको हुन्थ्यो, त्यो ऋण स्वरूप त्यो ऋण चाहिँ तिर्न नसकेपछि दासत्वमा पर्थ्यो। त्यसै गरेर त्यो दासत्वमा परेको मानिसहरूलाई त्यो तिर्न सक्ने मूल्य थिएन त्यहाँनिर। त्यो मिस्री देशको बासिन्दाहरूको दासत्वमा अथवा त्यो मिस्री राजाको दासत्वमा परेको त्यो इस्राएलीहरूलाई चाहिँ धेरै किसिमको तनाव थियो। जब मान्छे दासत्वमा पर्छौँ, त्यो दासत्वले चाहिँ सबै कुरा अन्धकारमा ढाकिदिन्छ। एउटा कथन छ अङ्ग्रेजीमा, what there is stress, there is the possibilities of loss of creativity भन्ने कुरा छ। जब हाम्रो दिमागमा बोझ हुन्छ तब रचनात्मक सोचहरू त्यसै पनि दबेर जान्छ, तब त्यो सोल्युसन निस्किँदैन, झन् बोझ हुन्छ, झन् बोझ हुन्छ, झन् दिमागमा। साइकोलोजिकल्ली पनि के बुझ्न सक्छौँ भने जब कोही व्यक्ति त्यस्तो किसिमको दासत्वमा पर्यो भने त्यस्तो दासत्वको बिचमा चाहिँ सोल्युसन निस्किँदैन, झन् उल्टो प्रब्लम अनि प्रब्लम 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 अनि प्रब्लम, सबै किसिमको प्रब्लम थपिन्छ, एक समस्यामाथि अर्को, अर्को समस्यामाथि अर्को, अनि त्यहाँनिर उनीहरू व्यवस्थाको त झनै पालन गर्ने कुरो नै भएन, सचेत रहने त कुरै भएन। अनि परमेश्वरसँग पुकार गर्दा पनि उत्तर नसुन्नुको कारण कन्फिडेन्ट छैन, कन्फिडेन्ट छैन, कन्फिडेन्ट जेरो, झन् घट्दै घट्दै कन्फिडेन्ट घट्दै गयो। अब यतिसम्म कि हाम्रो प्रभुलाई चाहिँ हामीले जति प्रार्थना गऱ्यौँ प्रार्थनै सुन्नुहुन्न भन्नेसम्म भइसक्यो। त्यति भइसकेको अवस्थामा मोसाले त्यहाँनिर गएर मेरो मानिसलाई जान देऊ भनेर चाहिँ त्यहाँनिर भन्यो। मेरो मानिसलाई जान देऊ भनेर भन्ने बित्तिकै त्यहाँनिर हुँदैन भन्यो। कसले हुँदैन भन्यो भन्दाखेरि त्यो मिस्री राजाले हुँदैन भन्यो। अनि 10 विपत्ति आएको देखिन्छ। 10 विपत्ति आएपछि त्यो प्रकारको क्याटेस्ट्रोफी राजाले सहन गर्न सकेन। राजाले सहन गर्न नसकेको पछि अनि मिश्र देशबाट छुटकारा दिनु पर्यो। हालेलुया।
आमेन।
आज हामी हेरौँ, पहिलो कुरो परमेश्वरले नै हामीले सृष्टि गर्नुभएको। हालेलुया।
आमेन।
यो संसारको यावत थोकहरू परमेश्वरले बनाउनु भएको हो। यदि परमेश्वरले यो यावत थोकहरू बनाएको भए यो संसारको भएको सिस्टम परमेश्वरको कन्ट्रोलमा छँदैछ। हालेलुया।
आमेन।
तर हाम्रो त्यहाँनिर के प्रब्लम छ? ल्याकिङ इन अन्डरस्ट्यान्डिङ। हाम्रो त्यो बुझाइ चाहिँ कमजोर भएको छ। कमजोर पक्ष चाहिँ हाम्रो बुझाइ हो। जब त्यो बुझाइ कमजोर हुन्छ, कन्फिडेन्ट घट्छ। कन्फिडेन्ट घटेपछि हामी फेरि दासत्वमा पर्छ, फेरि स्ट्रेसमा पर्छ, फेरि चिन्तामा पर्छ, फेरि दासत्वमा पर्छौँ, फेरि चिन्तामा पर्छौँ। अब के गर्ने होला? अब फेरि क्रिएटिभ सोच त आउने कुरा नै भएन, झन् स्ट्रेस, झन् स्ट्रेस, झन् स्ट्रेस। अनि त्यस कारणले यहाँनिर संसारमा, अच्छा नेपाल भन्ने देशमा हामी 125वटा जात जातिहरू छौँ र 123वटा भाषा भाषीहरू छौँ। हालेलुया।
आमेन।
यस्तो मिस्टमा हामी बसिरहेका छौँ, होइन? यस्तो बिचमा हामी बसिरहेका छौँ। हाम्रो जीवनमा अझै किसिमको क्याटेस्ट्रोफीहरू छ, हाम्रो सामाजिक समस्याहरू छन् नेपाल देशमा। हाम्रो देश त सानो हो, तर परमप्रभुले आशिष दिनुभएको छ। हालेलुया।
आमेन।
हाम्रो देशलाई अझै असल, अझै अझै असल, अझै असल बनाउनु भएको छ। हाम्रो देश हाम्रो जुन समस्या र प्रब्लमको दासत्वमा मात्र होइन, आज येशूले लिबर्टी दिन चाहनुहुन्छ। हालेलुया।
आमेन।
येशू प्रभुले दिएको उद्धारमा चाहिँ त्यो सब किसिमको आनन्द छ, सब किसिमको आनन्द छ। हालेलुया।